सार्वजनिक सेवा प्रसारण नीति संवादलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारणमा सत्ता शक्तिको छाया पर्न दिनु हुँदैन भन्नेमा सरकार सहमत रहेको बताउनुभयो। समावेशिता, पारदर्शिता तथा जनमुखी शासन स्थापनाको उद्देश्य पूर्ति गर्न सार्वजनिक सेवा प्रसारण प्रणाली सुरु गरिएको उहाँको भनाइ छ। सरकारले सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय अभ्यास अध्ययन गरी देशको परिस्थिति र आवश्यकता अनुरूप लागू गर्न खोजेको मन्त्री गुरुङको भनाइ छ।
ऊ
त्यसका लागि ऐन कानुनमा यथोचित सुधारका साथै आर्थिक रूपले आत्मनिर्भर गराउने प्रयास सरकारको रहने उहाँले बताउनुभयो।
अहिले यो ऐनमा चाहिँ सुधारको ठाउँहरू धेरै छन्। फेरि पनि जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ सरकारको छाया पऱ्यो भन्ने लागिरहेछ, सकभर चाहिँ के अरे त्यसबाट तर सङ्कटको बेला केही मद्दत फेरि बेधडक सरकार त्यही हो र सरकारको कहीँ न कहीँ भूमिका हुनुपर्छ।
यही मान्छे हो क्यारे एसक्युसीमा पनि आएको।
तर प्रत्यक्ष चाहिँ सबै उनीहरूको चाहिँ व्यवस्थापनमा, उनीहरूको प्रशासनमा, उनीहरूको सबै चलाइपनमा चाहिँ सरकारको इन्टरभेन्सन हुनु हुँदैन।
सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री
त्यो
हो,
माननीय पृथ्वी सुब्बा गुरुङ।
पिएसपीको चाहिँ त्यही हुनुपर्छ, त्यही अनुसार काम गर्ने संस्थामा हुनुपर्छ भन्ने कुरामा मन्त्रालय चाहिँ सहमत छ, सरकार सहमत छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं सञ्चार विज्ञ तारानाथ दाहालले नेपालमा सार्वजनिक सेवा प्रसारको सपना, प्रारम्भ, चुनौती र अवसर विषयक कार्यपत्र प्रस्तुत गर्दै पीएसबी लोकतन्त्र, विकास र विविधताको पक्षमा हुनुपर्ने बताउनुभयो।
आर्थिक स्वायत्तता र सुनिश्चितता दुइटै कुराहरूमा च्यालेन्ज छ, किनभने त्यसमा चाहिँ आर्थिक स्वायत्तता पनि छैन, खास गरी अनुदानमा आधारित छ। अनुदानमा आधारित भनेको स्टेट ब्रोडकास्टर जस्तै हो, त्यो पब्लिक ब्रोडकास्टर भएन है, गभर्मेन्ट ग्रान्ट अथवा गभर्मेन्ट बजेटमा। त्यसै गरी सुनिश्चित पनि छैन। जस्तो भनौँ पब्लिक सर्भिसलाई 2 अर्ब पैसा चाहिन्छ होला वर्षको भनेदेखि त्यो कहाँबाट आउँछ भन्ने कुराको सुनिश्चितता छैन। भोलि अर्थ मन्त्रालयको उपसचिव र सहसचिवकै निगाहमा यो बाँचिरहनु पर्ने अवस्थामा चाहिँ देखिन्छ।
सार्वजनिक प्रसारण विज्ञ रघु मैनालीले राजनीतिक हस्तक्षेप र व्यापारिक दबदबाबाट मुक्त राख्न सके मात्र पीएसबी जनसेवी प्रसारण हुने बताउनुभयो।
5-6 चोटि देखाइसक्यो मलाई टिभी।
पब्लिक सर्भिस ब्रोडकास्टिङ पब्लिक कम्युनिकेसनको बाटोमा हिँड्छ, जसमा भन्ने र सुन्नेहरूको रेसियो
यो भर्खर फोन गरेर उषाले मलाई।
यो आयो भनेर
लगभग बराबर हुनुपर्छ भन्ने छ।
होइन, अहिले त क्लास सोमबार छैन।
पब्लिक कम्युनिकेसनमा, मास कम्युनिकेसनमा भन्ने थोरै हुन्छन् र सुन्ने धेरै हुन्छन्। यसको मूल सिद्धान्तै यहाँ फरक छ। त्यसैले हामी मास कम्युनिकेसनको एप्रोचमै छौँ अहिले पनि, पब्लिक कम्युनिकेसनको एप्रोचमा गएका छैनौँ। यसलाई हामीले अलिकति बुझ्न जरुरी छ।
सुन्तला धेरै खायो भने असर त गर्दैन।
त्रिवी केन्द्रीय पत्रकारिता विभागका डाक्टर घमराज लुइटेलले सार्वजनिक सेवा प्रसारणको विश्वव्यापी अभ्यास, नेपालमा हाल जारी भएको यस सम्बन्धी कानुन र अहिलेको संरचना तथा आगामी कार्यदिशाबारे कार्यपत्र पेश गर्नुभएको थियो।
हजुरले आफै पकाएन, मैले पनि पकाएन। बरु वाइवाई पकाउँथेँ।
बहुलता र विविधताको कुरा गर्दाखेरि कार्यक्रममा बहुलता र विविधता अनिवार्य कानुनी शर्त हो। नेपालमा पनि सबै जात जाति धर्म राष्ट्रिय एकता झल्किने कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ र कार्यक्रमको प्राथमिकताको लागि एउटा लामो फेरिस्तकै व्यवस्था चाहिँ ऐनले गरेको छ।
म मामुकोबाट
नीति संवादमा पत्रकारिता विभागका प्रमुख डाक्टर कुन्दन अर्यालले जनता र सरकारबीच दोहोरो संवाद स्थापनाका लागि पीएसबीको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
कम्युनिकेसनको टुल चाहिँ जहिले पनि
कुन्दन
अब यत्रो ठुलो दारी चाहिँ
टु वे हुन सक्यो भने, टु वे कम्युनिकेसन हुन सक्यो भने यसलाई साँच्चैको
दारी काटे।
कपाल नै काटेर अहिले त पुरा हिरो भएर
राम्रोसँग प्रयोग गर्न सकिन्छ जनताको हितमा र यो एउटा वान वे डिस्ट्रिब्युसनको टुल मात्रै हुनु हुँदैन।
मेरो देखेर छोटो छोटो काट्नुपर्छ।
कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले
अमर दाई।
अमर दाई, अमर
विज्ञहरूसँगको छलफलबाट आएका सुझावहरूलाई थप नीतिगत व्यवस्थाका क्रममा मार्गदर्शनका रूपमा लिइने बताउनुभयो।
लक्की सर, लक्की सर।
हाम्रा जति पनि एजेन्सी हामीलाई सहयोग गर्ने हामीलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, ती सबैको सहयोगलाई अरू तर्फबाट, अरू नेपाल सरकारबाट हामीलाई फाइनेन्सियल सहयोग भइदियो भने अघि भनेका कुराहरूमा म कमिटमेन्ट गर्न सक्छु, 90% हामी सफल हुन सक्छौँ।
तिमीले के बसाले किचनमा?
केही पनि बसाएन।
युनेस्को नेपालको सहयोगमा आयोजित नीति संवादमा नेपाली आम सञ्चार क्षेत्रका विभिन्न व्यक्तिहरूको सहभागिता थियो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक प्रसारण सेवाको विश्वव्यापी मान्यता अनुरूप लैजान संसदले गत असोज 22 गते सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक पारित गरेको थियो।
निलिमा दिजु,
सोही अनुसार गत कार्तिक 23 गतेदेखि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा गाभिएका हुन्। क्यामेरामा विनय देसार र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
निलिमा दिदीलाई थाहा रहेछ मेरो भिडियो खिचिरहेको भनेर, त्यही भएर कहीँ कहीँ चाहिँ यता हेर्दैछ।
सार्वजनिक सेवा प्रसारणलाई कसरी जनमुखी बनाउन सकिन्छ भन्ने विषयमा आज हामीले आम नागरिकहरूको धारणा सुनिलिएका छौँ।
यसमा नि आउँछ।
हेरौँ यसै विषयमा नागरिकको आवाज।
यसलाई अब अरू सुधार गर्नुपर्ने, अरू यसलाई प्रभावकारी बनाउनु पर्ने कुरा छ। जस्तै हामीलाई के हुन सक्छ रेफरेन्स भन्दाखेरि संसारभरिमा भएका असल अभ्यासहरू, बेलायत, अमेरिका, जापान लगायत राम्रो देशहरू, डेमोक्रेटिक कन्ट्रीहरूमा सार्वजनिक प्रसारण सेवा जुन छ त्यसका असल अभ्यासहरूलाई पनि हामीले रेफरेन्समा लिएर जनमुखी, सार्वजनिक हितको लागि हित प्रवर्धन गर्ने खालको, जनताको आवाज बुलन्द गर्ने खालको इन्डिपेन्डेन्ट हामीलाई पिएसपी चाहिन्छ भन्ने लाग्छ।
अगाडि दाँत छोटो रहेछ, छँदै छैन होला। छोटो त भाँचिएछ, दुइटा दाँत भाँचेछ। अनि
पिएसबीले चाहिँ सरकार र पब्लिकसँग जोडिएर त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ। पिएसबीले चाहिँ जस्तै महिला, जनजाति भयो, विभिन्न पिछडिएका वर्ग, विभिन्न भाषादेखि लिएर सबै कुरालाई चाहिँ उत्थान गर्नु पर्यो, सबैलाई चाहिँ समान रूपमा अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
लकी लकी, यसको नि अगाडि दाँत रहन्छ।
जहिले पनि मिडियाहरू भोइस अफ the voiceless हुनुपर्छ, तर व्यवहारमा त्यसको ठिक उल्टो देखिएको छ अहिलेसम्म। भोइस अफ the भोइसेसको देखिरहेको छ। पिएसबी त्यस्तो नहोस् कि हाम्रो डाइभर्स सोसाइटीको आवाजलाई, भोइसलाई मुखरित गर्ने खालको, सबैको अपनत्व बोध हुने खालको हुनुपर्छ। यहाँ धेरै कुराहरू उठिरहेछ, स्टेट ओन निकाय नभएर पब्लिक ओरिएन्टेड, पब्लिकले चलाउने, पब्लिकप्रति बढी एकाउन्टेबल हुने संस्था हुनुपर्छ पिएसबी भनेको।
यसले चाहिँ पिपुल सेन्ट्रिक फोकस गर्छ र यो एकदम फेयरनेस पनि हुन्छ भने यसले चाहिँ डाइभर्स कम्युनिटीहरूको चाहिँ कुरा पनि
पिपुल
बोल्दिनँ भन्थे, बोलिसे लास्टमा अब राखेले मेरो हटाए।
ल्याउने भएकोले नै यो एकदम इम्पोर्टेन्ट मानिएको छ।
को यो?
यो।
नीतिहरू बिस्तारै समयक्रममा